छिटै खोलेको हुन्छ नि।
कुन
एनआरएन सिङ्गापुर नै हुँदैछ, एउटै हो।
यो उता गएर बस्यो बस्यो।
हामी एनआरएन जापानबाट आएका हाम्रा एनसिसीका साथीहरू म परिचय गर्न चाहन्छु। र सर्वप्रथम आज जुन एसियाको जुन भेला भइरहेछ यसका आयोजक कमिटीहरूलाई म सिङ्गापुरका साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म सर्वप्रथम मेरो एनआरएन जापानका नेसनल कोअर्डिनेटर बेलु थापालाई चाहिँ परिचय गर्न चाहन्छु। र त्यस्तै हाम्रो एनआरएन जापानका भाइस प्रेसिडेन्ट मिस्टर अरुण श्रेष्ठ र हाम्रो एनआरएन जापानकै हामी सचिवालय पनि बनाइरहेका छौँ। सचिवालयका नयाँ साथी हाम्रो लोहनीजी, सुभाष लोहनी र हाम्रो एक्जिक्युटिभ साथी किरण विक्रम थापा र हाम्रो यो इन्फर्मेसन यो न्युज सम्बन्धी अहिले हेर्दै आउनुहुन्छ हाम्रो भूषण घिमिरे र हाम्रो जापानमा चाहिँ हाम्रो विभिन्न क्षेत्रमा रिजनल कमिटीहरू पनि बनाइरहेछौँ। र आज यहाँ हाम्रो टोकाई एरिया नागोया क्षेत्रबाट पाल्नुभएका हाम्रा एनआरएन रिजनल कमिटीका कोअर्डिनेटर मिस्टर पोखरेल, पारसमणि पोखरेल र मेरो हाम्रो टोकियोका सक्रिय एनआरएनका सदस्य साथी लोकनाथ ओस्टीजी। र यो कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि केही सञ्चालन गर्नुको लागि म मेरो कोअर्डिनेटर बेलु थापालाई अनुरोध गर्दछु।
कुन तपाईँको फाइल?
हजुर, ए
दुईवटा दुईवटा थियो तलको
सिङ्गापुर
सरी, एउटा मात्रै कहिलेकाहीँ चाहिँ के छ भने यस्तो मासमा पर्दाखेरि मैले पनि के भन्छ नर्भस हुन्छ है।
माथिको तल
जुन खोले हुन्छ।
मेरो आफ्नो मुख्य साथी नै मैले नाउँै बोल्नु बिर्सेछु, जो कि तपाईँहरूको सामु सबभन्दा अगाडि हुनुहुन्छ, जो क्यामेरा लिएर बसिरहनु भएछ, उहाँ हुन्छ हाम्रो एनआरएन जापान सेन्ट्रल कमिटीका एक्जिक्युटिभ मेम्बर र हाम्रो एनआइटिभीका डाइरेक्टर मिस्टर कमल अधिकारी।
नमस्कार, मैले मेरो प्रेजेन्टेसनलाई अत्यन्त छोटो रूपमा प्रस्तुत गर्ने जमर्को गर्नेछु। सबैभन्दा पहिला हामीले मुलुकका बारेमा धेरै कुरा गऱ्यौँ र हामी एनआरएन जापानले के गरिरहेका छौँ भन्ने बारेमा र अबको एनआरएन आन्दोलन र खास रूपमा एनआरएनले के गर्नुपर्छ भन्ने विषयमा मैले तपाईँहरूका बिचमा छोटो रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। र योभन्दा अगाडि मैले एउटा सानो टुक्रा, जुन कुनोमा रहे पनि चन्द्र सूर्य रातो प्यारो, जुन कुनोमा रहे पनि चन्द्र सूर्य रातो प्यारो, होच्से हैसे गरौँ सबले उन्नतिको बाटो प्यारो, धेरै भाषा कैयौँ बोली विविधताको माटो प्यारो, धेरै भाषा कैयौँ बोली विविधताको माटो प्यारो, गोर्खालीका सन्तान हामी गुन्द्रुक अनि आटो प्यारो, गोर्खालीका सन्तान हामी गुन्द्रुक अनि आटो प्यारो। नमस्कार,
र प्यारो भन्दा भन्दै हाम्रो एकजना एनआरएनका प्रेसिडेन्ट, हाम्रो प्यारो मान्छे डाक्टर उपेन्द्र महतोज्यूलाई त एज अ कमेन्टर मैले बोलाउनै बिर्सेछु। सो उहाँलाई पनि यहाँ आएर, किनकि 5 मिनट भन्दाखेरि सायद म आफै पनि तर्सेँ होला, उहाँलाई 5 मिनट टाइम दिनु साह्रै गाह्रो कुरा।
हार्दिक धन्यवाद। हामीले सौभाग्यवश केन्द्रीय अध्यक्षज्यूलाई कमेन्टरको रूपमा पाएका छौँ। तपाईँहरूका बिचमा जाहेर गरौँ, एनआरएन जापान एनसिसीहरूका बिचमा अग्रिम पङ्क्तिमा छ हामीलाई लाग्छ। र जापानभित्र रहेका नेपालीहरू तपाईँहरूलाई थाहा छ, अत्यन्तै थोरै छौँ, 10 देखि 12 हजार नेपालीहरू छौँ हाम्रो बिचमा। अथवा एनआरएन जापानको यो संरचना अत्यन्तै समावेशी छ, हामीले बुझेका छौँ। हाम्रो बिचमा अनुसन्धानकर्ता हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, श्रमजीवी साथीहरू हुनुहुन्छ र विभिन्न व्यवसायमा सफलता प्राप्त गरेका आदरणीय साथीहरू पनि हुनुहुन्छ। यो संयोजनको एनआरएन जापान हो। र हामीले खास गरेर एनआरएन जापान स्थापनाको बिचमा एनआरएन जुन आन्दोलन सुरुवात भयो त्यसको 4 महिनामा हामीले यसलाई स्थापना गरेका हौँ। सेट नै गरेर
म यता गर्छु।
यो चाहिँ हामीले फेब्रुअरी 12, 2004 मा स्थापना गरेका हौँ। यसको विस्तारमा हामीले 3वटा केन्द्र छ हाम्रो र 3वटा शाखाहरू र सदस्यहरू छ। यसको हाम्रो स्ट्रक्चर एनसिसी एनआरएन मा 25 जनाको सदस्य छ, सेक्रेटरी कमिटी 5 जनाको छ, रिजनल कमिटी 10 जनाको, त्यसपछि सब कमिटीहरू 9वटा छ हाम्रो, त्यसपछि जेनरल मेम्बरहरू। त्यसपछि हामीले प्रथम अधिवेशनको झलक, हामीले प्रथम अधिवेशन साँच्चैकै जापानमा नेपालीहरूको इतिहासमा अत्यन्तै भव्य रूपमा सम्पन्न गरेका थियौँ। जुन कार्यक्रममा आदरणीय केन्द्रीय अध्यक्ष डाक्टर उपेन्द्र महतोज्यू लगायत विभिन्न एक दर्जन मुलुकका आदरणीय अतिथिज्यूहरूलाई आमन्त्रण गरेका थियौँ। नेपालबाट अत्यन्त पोटेन्सियल लगानीकर्ताहरू हाम्रो बिचमा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। त्यस्तै हामीले त्यो बिचमा टोकियो घोषणापत्र जारी गरेका थियौँ र हामीले जापान सरकारबाट एक गाउँ एक उत्पादन कार्यक्रम पनि त्यही कार्यक्रमका बिचमा सम्झौता गरेका थियौँ। म्याराथन तालिमका लागि हामीले एनआरएन केन्द्रीय उपाध्यक्षज्यूको संयोजनमा अहिले पनि तालिम लिइरहनु भएको छ। सदस्यहरूका लागि हामीले विशेष सुविधाको कार्यक्रम गरेका छौँ। हाम्रो प्रकाशनहरू फन्डका समस्याले अलिक प्रकाशनहरूमा हामीले सबैभन्दा पहिला एनआरएन आन्दोलनलाई प्रचारका हिसाबले अगाडि लानुपर्छ भन्ने मान्यताका आधारमा परिचय पुस्तिका हामीले प्रकाशन गरेका छौँ। साझा क्यालेन्डर जापानमा रहेका विभिन्न संस्थाहरूको गतिविधिहरूलाई समावेश गरेर क्यालेन्डर निकालेका छौँ, जुन तपाईँहरूका बिचमा प्रस्तुत गर्छु, र मातृभूमि प्रकाशन किताब निकालेका छौँ। साथै यहाँ झोला पनि हामीले पुस्तक प्रकाशन गरेका छौँ। झोला तपाईँहरूका बिचमा हामीले दिनेछौँ। झोलाको अर्थ चाहिँ नेपालमा हुने ग्लोबल सम्मेलनलाई प्रचारका हिसाबले हामीले त्यो झोला प्रकाशन गरेका हौँ। त्यसको उद्घाटन र प्रचार हामीले उपाध्यक्षज्यूबाट, केन्द्रीय उपाध्यक्षज्यूबाट हामीले सम्पन्न गरेका छौँ। हामीले खुसी जाहेर गरौँ तपाईँहरूका बिचमा कि यसको प्रचार एनआरएन जापानले थालनी गरेको छ। हामी भव्य रूपमा सम्पन्न गर्नेछौँ त्यो कार्यक्रमलाई। र एनआरएनको सदस्य भयो भने के पाइन्छ भन्ने अत्यन्तै कार्यक्रम आएको हुनाले हामीले सदस्यहरूका लागि विभिन्न जापानमा रहेका नेपाली व्यवसायीहरूकोमा गएर तपाईँले लिएको जापानको सदस्यता पत्र देखाउनु भयो भने 10 देखि 20% तपाईँले छुट पाउनुहुनेछ। हवाई टिकट रोयल नेपाल एयरलाइन्सबाट हामीले हवाई टिकटको चिट्ठा कार्यक्रम राख्छौँ र त्यो मेम्बर बन्यो भने उसले चिट्ठा पाउँछ। त्यसपछि वायु सेवा निगममा तपाईँ जानुहुन्छ भने कम्तीमा पनि 20 किलो पाउनुहुन्छ भने 10 किलो हाम्रो परिचय पत्र देखाउनु भयो भने पाउनुहुन्छ। र हामीले विभिन्न संविधान सभाको चुनावका विषयमा हामी एनआरएन जापानले विदेशमा रहेका नेपालीहरूको बिचमा पहिलोचोटि पाउनुपर्छ भनेर आवाज उठाएका हौँ। त्यही आवाज हामी बोन सम्मेलनमा पनि प्रस्ताव पेश गऱ्यौँ र केन्द्रीय समितिले एडप्ट गरेको छ। कार्यक्रमका बिचमा हामीले प्रचार गऱ्यौँ, बोन सम्मेलनमा अनुरोध पत्र पनि पठायौँ र विभिन्न 7 राजनीतिक पार्टीका नेताहरूलाई टोकियोमा बोलाएर हामीले यो विषयमा अन्तर्क्रिया गऱ्यौँ। त्यस पछाडि शिक्षा मन्त्री मार्फत हामीले सरकारलाई यो विषयलाई गम्भीरतापूर्वक लिइदिनु पर्यो भनेर ज्ञापन पत्र पनि दियौँ र नागरिक समाजका नागरिक अथवा पत्रकार विष्णु इन्स्टिट्युटज्यू मार्फत पनि सरकारलाई हामीले झकझकायौँ। र अन्तमा यो विषयलाई गम्भीरतापूर्वक लिनुपर्छ भन्ने हिसाबले एनआरएन जापानले यो अन्तर्राष्ट्रिय रूपमा यो संविधान सभाका विषयमा प्रवासीहरूले कुन ढङ्गले प्रयोग गरिरहेका छन्, यसको प्रयोजन कुन ढङ्गले गर्न सकिन्छ भन्ने हिसाबले हामीले अनुसन्धानमूलक कार्यपत्र पनि प्रस्तुत गरेका छौँ, जुन कार्यक्रममा चाहिँ उप प्रधानमन्त्रीज्यू उपस्थित हुनुहुन्थ्यो। त्यस्तै उत्साहजनक कार्यक्रमहरूमा हामीले जनजातिको वेशभूषा कार्यक्रम गरेका थियौँ, अत्यन्त भव्य। साथै एनआरएन डे गरेका थियौँ। त्यस्तै प्रथम अधिवेशन र अधिवेशन गरेका थियौँ। एनआरएन डेमा हामीले एनआरएन जापानलाई जापानमा रहेका विभिन्न संस्थाहरूमध्येको सबैभन्दा धनी संस्था बनाएका थियौँ। यस्तै यी कार्यक्रमका बिचमा हामीले
साधारण सभा भन्नु भएन त।
पुनर्मिलन कार्यक्रम अबको भावी कार्यक्रमका रूपमा हामीले पुनर्मिलन कार्यक्रम राखेका छौँ। यो के त भन्दा नेपालमा हुन गइरहेको ग्लोबल सम्मेलनका बिचमा जापानमा रहेर नेपाल फर्किनुभएका आदरणीय दाजुभाइहरू, पूर्व राजदूतज्यूहरू, राजनेताज्यूहरू र नेपालमा अहिले नेपाल विकास पार्टी स्थापना गरेर जापानिज नागरिक हुनुहुन्छ उहाँ मिहारा, उहाँलाई समेत निमन्त्रणा गरेर हामीले यो पुनर्मिलन कार्यक्रम गर्छौँ। त्यो कार्यक्रम यहाँहरूलाई जाहेर गरौँ। केन्द्रीय समितिले घोषणा गरेको जिल्ला स्तरीय परियोजनामा मिल्न सक्ने स्वास्थ्य कार्यक्रम अन्तर्गत हामीले जापान सरकारसँगबाट हामीले प्रत्येक जिल्लालाई एम्बुलेन्स दिने कार्यक्रमको तयारी गरिरहेका छौँ। 50वटा एम्बुलेन्स पाउने कुरा जापान सरकारको तर्फबाट हामीलाई आश्वस्त गरेको छ। त्यो हामीले त्यहाँ डोकोमा बोकेर मरिरहेका नेपाल हाम्रो आफन्तहरूलाई कमसेकम एम्बुलेन्स दिएर सहयोग गर्छौँ भन्ने हामीले सोचिरहेका छौँ। यो प्रकाशनका कार्यहरू हामी निरन्तर रूपमा गरिनेछौँ र एनआरएन रेडियो र सूचना केन्द्र तपाईँहरूका बिचमा जाहेर गरौँ। हामी बाहिर छौँ, जापानबाट एनआइटिभी सुरु भएको छ। एनआइटिभीमा हामीले रेडियो आवाज चलाउने साथी हाम्रो बिचमा हुनुहुन्छ, अग्रज पत्रकार भूषण घिमिरेजीहरू पनि हुनुहुन्छ। म स्वयं मिडियासँग सम्बन्धित मान्छे। हाम्रो विचार कमसेकम विदेशमा रहेका नेपालीहरूको सूचनालाई एकमुष्ट रूपमा नेपालमा पनि जान सकोस् र नेपालको सूचनालाई हाम्रो बिचमा पनि ल्याउनका लागि एनआरएन रेडियो हामीले सुरु गर्नुपर्छ भन्ने मान्यताका आधारमा हामीले त्यसलाई चाहिँ अध्ययन गरिरहेका छौँ। अध्ययनको अन्तिम टुङ्गोमा पुगेका छौँ र विभिन्न सूचना केन्द्रहरू सञ्चालन गर्ने र जलस्रोतको लगानीका क्षेत्रमा म तपाईँहरूका बिचमा फेरि पनि खुसीको खबर जाहेर गरौँ कि निजी क्षेत्रमा जापानबाट निजी क्षेत्रमा लगानी हुने परियोजना मध्येमा सबैभन्दा ठुलो परियोजना हामीले छिटै सुरुवात गर्दैछौँ। एनआरएन जापानको पहलमा जापानमा रहनुभएका नेपाली व्यवसायीहरूलाई हामीले अनुरोध गरेर यो हाँडी खोला परियोजना र मोदीमा चाहिँ पनि परियोजना सुरु हुँदैछ। त्यसको सबै काम सम्पन्न भएर अहिले कार्य प्रारम्भको कुरा सुरुवात भएको छ। त्यो परियोजना थाल्यौँ भने एनआरएन जापानले निजी क्षेत्रमा लगानी भएको जलविद्युत क्षेत्रको सबैभन्दा ठुलो कार्यक्रम हामीले तपाईँहरूका बिचमा प्रस्तुत गर्न सक्नेछौँ। यस्तै स्वास्थ्य क्षेत्रमा लगानी मैले तपाईँहरूलाई भने, यो स्वास्थ्य क्षेत्रको विषयमा मैले अलिकति अगाडि गएर भनौँ, वीर हस्पिटल जुन तपाईँहरू नेपाली तपाईँ हामी हाम्रो बुवा आमाहरूले प्रयोग गर्ने वीर हस्पिटल हो, जहाँ 2 लाख अथवा अर्थात् अहिले भनौँ 3 लाख नेपालीले सधैँ प्रयोग गर्नुहुन्छ। त्यहाँ तपाईँको बच्चाको हात भाँचिएर गयो भने पनि उसको हातलाई तन्काएर प्लास्टर गर्नु पर्यो भने ग्यालेनमा पानी हालेर तन्काउने स्थिति छ, अर्थात् इक्विपमेन्ट विहीन छ हाम्रो वीर अस्पताल। त्यसलाई कमसेकम हाम्रो सहयोगबाट प्रविधि सम्पन्न बनाउनका लागि जापानमा रहेका विभिन्न अस्पतालमा हामीले हारगुहार गरिरहेका छौँ। कमसेकम हामीले आदरणीय उपाध्यक्षज्यूसँग पनि यो विषय जाहेर गरेका छौँ। त्यो विषय कमसेकम हामीले सम्पन्न गर्न सक्यौँ भने नेपालको वीर हस्पिटललाई उपकरण सम्पन्न गराउने काममा हाम्रो सपना साकार हुनेछ। त्यो हाम्रो परियोजनाका रूपमा सञ्चालन गर्नेछौँ। यस्तै एम्बुलेन्सको कुरा तपाईँहरूको बिच मैले जाहेर गरिसकेँ। हामीलाई एम्बुलेन्सको यो नमुना तपाईँहरूले पाउनुहुन्छ भनेर जापान सरकारबाट हामीलाई प्राप्त भइसकेको छ। हामीले निकै मेहनत गर्छौँ। ग्लोबल सम्मेलनको बेलामा एनआरएन जापान लेखिएको एम्बुलेन्स नेपालका जिल्ला जिल्लामा दौडुन हाम्रो कामना हो। हामी मेहनत गर्छौँ। साथै स्वास्थ्यकै क्षेत्रमा हामीले दमकल र यो फोहोर फाल्नका लागि ट्रकहरू पनि जापान गभर्मेन्टबाट हामीले स्टेप बाई रूपमा प्राप्त गर्ने कुराको हामीले मौखिक रूपमा आश्वासन पाएका छौँ। त्यो परियोजनालाई हामीले सेवात्मक रूपमा यो स्वास्थ्य क्षेत्रका लागि हामीले कार्यक्रमका रूपमा रहेका छौँ। अन्तर्क्रिया कार्यक्रमहरू सम्पन्न गर्नेछौँ र हाम्रो साधारण सभा हुनेछ। र अबको बाटो एनआरएन मूल रूपमा एनआरएन जापान मात्रै होइन, मूल रूपमा एनआरएनको अबको बाटो के हुनुपर्छ भन्ने हामीलाई के लागेको छ भने प्रचारसँगै लगानीमा जोड। हजुर, माफ गर्नु होला, म मेरो कम्प्युटरमा क नै आउँथ्यो, ए क अ आउँथ्यो तर यहाँ ख भएर आयो, क्षमा गर्नु होला। प्रविधि सम्पन्न मुलुकमा भए पनि एक्सेप्ट गरेन। प्रचारका हिसाबले केन्द्रीय अगाडि पनि धेरै कुरा आयो। केन्द्रीय नेतृत्वलाई म हार्दिक स्यालुट टक्राउन चाहन्छु। प्रचारका हिसाबले अत्यन्तै राम्रो काम भएको छ। प्रचारका हिसाबले एनआरएन सबैका बिचमा लोकप्रिय बनेको छ। अब प्रचारले धेरै कुरा भन्दैन। अब कमसेकम काम परिणाममा हामीले कामलाई चाहिँ लान सक्यौँ भने एनआरएन आन्दोलन सबैको प्रिय आन्दोलन बन्न सक्छ र प्रवासीहरूको धुकधुकी नै बन्छ। त्यस्तै संस्थागत विकास र पारदर्शी परियोजना। संस्थागत विकासको कुरा गर्दा अगाडि हाम्रो इजमजीले भनेको कुरामा म 100 त होइन धेरै कुरामा सहमत छु। हाम्रो सजीवता रहेन, केन्द्र र एनसिसीका बिचमा सम्पर्क विच्छेद जस्तै अवस्था छ। मैले तपाईँहरूका बिचमा एउटा घटना सुनौँ। केन्द्रीय समितिलाई एनआरएन जापानले गरेको साधारण सभाको एउटा सूचना हामीले निर्देशन होइन जानकारी पठाउनका लागि हरेक केन्द्रीय सदस्यको इमेल टिपेर पठाउनु पर्ने स्थिति सिर्जना भएको अवस्थाले अत्यन्तै दुःख सिर्जना भएको छ। त्यसैले कमसेकम तल्लो तह र माथिल्लो तहका बिचमा एउटा चाहिँ राम्रो खालको चाहिँ सजीव सम्पर्क कायम रह्यो भने संस्था संस्थागत हुन सक्छ। त्यो कुरालाई हामीले एनआरएन जापानले हार्दिक अनुरोध गर्दछ। र पारदर्शी परियोजनाका बिचमा पनि हामी पनि अलमलमा छौँ। तपाईँहरूका बिचमा मैले नाखै फुलाएर भने अब एनआरएन जापानले लगानीका क्षेत्रमा ठुलो काम गर्न हामी तयार छौँ, तर कसरी हामीसँग त्यसपछिको जवाब छैन। त्यो जवाब कमसेकम केन्द्रीय नेतृत्वले हामीसँग पुर्याइदियोस्। के हुन्छ त्यो परियोजनाको परिदृश्य, हामीले के पाउने, त्यसले गलत गर्यो भने त्यसको जिम्मेवारी हामी कति हुने, परियोजना सञ्चालकले गरेको सबै जिम्मेवारीको बोझ हामीले बोक्ने कि नबोक्ने, त्यसको प्रष्ट एउटा रूपरेखा केन्द्रीय समितिले अहिलेमै तय गरोस् र केन्द्रीय सम्मेलनबाट पनि यो हुन सक्यो भने हामी कमसेकम धेरै उत्साहित लगानीकर्ताहरूलाई हाम्रो आन्दोलनभित्रबाट लगानी गराएर मुलुकलाई नेताहरूले भने जस्तो होइन, हामीले भने जस्तो मुलुक बनाउन सक्छौँ, समृद्ध मुलुक। त्यसैले मुलुक र अन्तमा फेरि ख आयो अन्तमा भन्दा मैले अगाडि पनि तपाईँहरूको बिचमा जाहेर गरेँ, देशकै लागि थोरै पनि गर्न सकौँ केही त हुन्छ, देशकै लागि थोरै पनि गर्न सकौँ केही त हुन्छ, एक्लै थुक्दा सुक्छ जरुर, एक्लै थुक्दा सुक्छ जरुर, लाखौँ थुके नदी बन्छ, लाखौँ थुके नदी बन्छ। मातृभूमि निर्माण गर्न बाचा गरौँ एकै मनले, मातृभूमि निर्माण गर्न बाचा गरौँ एकै मनले, हराभरा बन्छ माटो ज्ञान सिप र हाम्रो धनले, हराभरा बन्छ माटो ज्ञान सिप र हाम्रो धनले। हस्त, धन्यवाद, नमस्कार। सरी, एकैछिन म यो एनआरएन झोला, एनआरएन जापानले निकालेको मातृभूमि किताब, त्यसपछि क्यालेन्डर, साझा क्यालेन्डर, ब्रोसर र हाम्रो अरू प्रकाशनका यो झोला र केन्द्रीय सम्मेलनमा सबै साथीहरूको उपस्थितिका लागि यो प्रचारात्मक झोला, यो स्याम्पल मात्रै हो, हामीले सुरु गरेका हौँ।
धन्यवाद।
यो झोलालाई केन्द्रीय अध्यक्षज्यूले, मैले खास गरी चाहिँ अन्तर्वार्तामा आएको थिएँ, व्यक्तिगत अन्तर्वार्ता समेत जोडेर अत्यन्त झोला दिनु, झोला हाम्रो किताब प्रकाशनका लागि ठुलो सहयोग गरेको छ केन्द्रीय समिति पनि। यो झोला प्रदान गरिदिनु हुनका लागि एनआरएन जापानका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्छु।
र यो झोला पाइसकेपछि एज अ कमेन्टर उहाँले नै कमेन्ट गर्नुपर्नेछ र झोला दियो भनेर फेरि एकदम लामो कमेन्ट। अझ बाँकी छ, अझ बाँकी छ, टाइम त छैन तर ए हजुरको अझ बाँकी रहेछ,
र अब
यो झोला सबै एनसिसीहरूलाई छ भन्दै
20 मिनट त भइसक्यो।
यो जुन र हाम्रो चाहिँ अब जापानको जापानिज टुरिस्टहरू कति गइन्छ भन्ने एउटा डेटा हो है। नेक्स्ट गर्नु। र हाम्रो चाहिँ यो टाइम नभएकोले म छिटो छिटो गर्छु।
टेकअफ पनि
र अहिले हाम्रो 2005मा चाहिँ कति लाइन भइरहेछ, यो प्लेनको कतिवटा लाइन हुन्छ र कतिचोटि टेकअप हुन्छ भन्ने एउटा त्यो हो। र अलि हाम्रो अहिले पिस प्रोसेसमा गएको हुनाले धमाधम बढेर आइरहेछ। र हाम्रो त्रिभुवन इन्टरनेसनलमा चाहिँ 15 लाखभन्दा बढी नेपाली विदेशीहरू समेतको आवतजात भइरहेछ। कार्गोमा 15,000 टन छ भने जस्तै अब विभिन्न एयरलाइन्सहरू पनि नेपाल भित्राउने क्रममा छ। जस्तै हाम्रो कोरियाबाट कोरियन एयरलाइन्स भयो, जस्तै अब ओरिएन्ट थाई, विभिन्न एयरलाइन्सहरू नेपाल भेटिने क्रममा छ। त्यस्तै हाम्रो आरएनएसी पनि छ। आरएनएसीको दुर्गतिहरू तपाईँलाई थाहा छँदैछ, एउटा राजनीतिक गर्ने एउटा थलो बनेको छ। र हामीले चाहिँ हाम्रो टुरिस्टहरू टुरिज्मलाई भित्राउनुको लागि मेन हामीले चाहिँ क्यारियरको चाहिँ व्यवस्था राम्रो हुन सकेन भने त्यो चाहिँ हामीले कहिले पनि डेभलप गर्न सकिँदैन होला। टुरिज्म भित्राएपछि हाम्रो चाहिँ विभिन्न ठाउँमा विभिन्न सेक्टरमा चाहिँ हामीले डेभलप गर्ने यसको एक्सेसहरू हामीले चाहिँ गर्न सक्छौँ होला। र जस्तै चाहिँ अब हामीले चाहिँ यो टुरिज्महरू टुरिस्टलाई भित्राउँदाखेरि गर्नुपर्ने आफ्नो सर्भिस र ऊ बस्ने ठाउँ होटेल र खानको लागि चाहिँ यो विभिन्न फुड इन्डस्ट्रीहरूदेखि लिएर प्याकिङदेखि लिएर त्यो गर्दाखेरि हाम्रो चाहिँ इन्डस्ट्री डेभलप पनि हुन्छ। त्यसले गर्दाखेरि काम गर्ने ठाउँ पनि हुन्छ, हामी विदेश नै पर्ने जरुरत पनि हुँदैन। त्यो हुँदाखेरि भोलि नेपालमा केही हुँदाखेरि जहिले पनि त्यो नेपाल बन्द भएर टायर बाल्नुपर्ने अवस्था पनि आउँदैन होला। र जुन त्यो कामले गर्दाखेरि ऊ जहिले पनि व्यस्त पनि भइरहेको हुन्छ र यी नचाहिने कुराहरू उसको खुट्टा तान्ने, उसको खुट्टा तान्ने काम हाम्रो गर्ने समय पनि नहोला। र हाम्रो र एनआरएनले चाहिँ अब कसरी भूमिका खेल्ने भन्दाखेरि हामीले चाहिँ गभर्मेन्टलाई चाहिँ पोलिसी बनाउने बेलामा चाहिँ एउटा पोलिसीको चाहिँ हामीले के भन्छ यो सजेसनहरू दिने र टुरिज्म सम्बन्धीको चाहिँ कुनै नयाँ आइडियाहरू छ भने हामीले नेपाललाई गभर्मेन्टलाई दिन सकिन्छ। र हाम्रो एनआरएन जापानको भावी कार्यक्रमहरूबारे अघि हामीले बतायौँ र हामीले कन्क्लुजनमा आएर चाहिँ हामीले के भन्छ भने टुरिज्म डेभलप गर्दाखेरि हाम्रो चाहिँ इकोनोमिक डेभलप हुन्छ र इन्कम जेनेरेसन हुन्छ र अनइम्प्लोइमेन्ट घटिन्छ र टुरिज्मले गर्दाखेरि हाम्रो आर्थिक स्तर चाहिँ धेरै माथि आउँछ र पोलिटिकल पनि केही इस्टाब्लिस हुन्छ कि भन्ने म विचार गरिरहेको छु। त्यो पोलिटिकल इस्टाब्लिस हुनासाथै हाम्रो फरेन इन्भेस्टरहरू पनि नेपाल आउँछन्। अहिले त के छ भन्दाखेरि नेपालमा गएर इन्भेस्ट गऱ्यो भने हामीलाई भोलि त्यो इन्डस्ट्री चलाउन पाइन्छ कि पाइँदैन भन्ने धेरै डर छ, इभन हामी एनआरएनहरूमा। र हामीले इन्भेस्ट गर्छौँ भने त्यो भोलि त्यो फ्याक्ट्री चल्न सक्छ कि सक्दैन। र अब अहिले म धेरै चाहिँ बोल्न चाहँदैन र विभिन्न कुरा विभिन्न समस्याहरूमा हाम्रो इन्डस्ट्री नेपालमा डेभलप गर्न चाहने व्यक्तिहरूलाई धेरै समस्याहरू छन्। यी कुराहरू र यदि यसरी चाहिँ हामीले डेभलप गर्न सक्यो भने राम्रोसँग पोलिटिकल इस्टाब्लिस भयो भने इन्भेस्ट गर्ने एउटा मौका पनि हामीले पाइन्छ भन्छौँ। र पिस नै शान्ति नै हाम्रो मुख्य कुरा छ। र अन्तमा मेरो यो जुन एयरलाइन्सको कुरा मैले गरेँ, यो एयरलाइन्स म एक्लैले गर्न सक्ने होइन, हामी एनआरएन सबैले मिल्यो भने एनआरएन एयरलाइन्स चाहिँ हामीले चाहिँ बनाउन सक्छ भन्ने मेरो धारणा छ। त्यही सम्बन्धमा चाहिँ हाम्रो एउटा के अब एनआरएन वायु सेवा सञ्चालन गर्ने हो कि भन्ने एउटा सानो त्यो छ, यो हाम्रो कवि छ, म तपाईँहरू सबैलाई दिन्छु र तपाईँहरूले पनि त्यो एकचोटि हेरेर तपाईँहरूले पनि तपाईँहरूको देशमा आफ्नो एनआरएनले गर्न सकिन्छ भने एउटा ग्रुप बनाऊ। त्यो ग्रुप सिङ्गापुर, जापान, कोरिया सबै मिलेर गऱ्यो भने हामी सबैले हाम्रो अध्यक्षज्यूलाई दिउँ र अध्यक्षज्यूले सायद केही उहाँको आशीर्वादले हामीलाई केही एनआरएन एयरलाइन्स चाहिँ सायद बन्छ होला भन्ने म आशा गर्छु। धन्यवाद।
हजुर, धन्यवाद राजन प्रधानाङ्गज्यू। र यसपछि जापानको प्रेजेन्टेसनमा डाक्टर उपेन्द्र महतोले कमेन्ट गर्नुहुनेछ।
सबभन्दा पहिला त यस्तो जिम्मेवारीको र ज्ञानको झोला बोकाइदिएको छ कि कमेन्ट गर्न पहिला उयो अध्ययन गर्नु पर्यो।